हाई हेलो साथीहरू, के छ खबर खाबर? आज फेरि म नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु, नयाँ भिडियो लिएर। र नयाँ भिडियोमा तपाईँले नयाँ लुक देख्न सक्नुहुन्छ यहाँ है, नयाँ लुक, यो कोठाको नयाँ लुक देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले कोठा परिवर्तन भइसकेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो फ्रिजहरू, फ्रिज छ, अहिले सेटअप भएको छैन, हिजै आएको यहाँ नयाँ ठाउँमा है। ओके, सो यस्तो छ भ्यू। यहाँ यस्तो स्पिकर, फ्यान या टेलिभिजन यहाँ राखेको छु है। यहाँ गीत रमाइलो हुन्छ। म सबै काम मेरो सकिसकेको छ, घुम्ने काम, एक्सर्साइज गर्ने काम है, चिया सिड खाने काम, र अब नास्ता खाने बेला भएको छ, तर अहिले तयारी भएको छैन। आज यो चाँजो पाँजो भइरहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो कुराहरू यहाँ राखेको छु है, अलि एडजस्ट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो कुराहरू यहाँ छ है, यो कुराहरू एडजस्ट गर्नुपर्ने हुन्छ सबै है साथीहरू। अब म यहाँहरूलाई जानकारी होस् कि यस्तो ठाउँमा म आएको छु भनेर। धेरै सामान मिलाउनु पर्ने छ है। अब यहाँ कम्प्युटर टेबल राख्ने बाँकी छ, देख्न सक्नुहुन्छ यो टेबलमा कम्प्युटर यहाँ राख्नुपर्ने, सेटअप गर्नुपर्ने छ है। सो साथीहरू, म अब माथिको भ्यू देखाउन गएको छु, छतको, छत जहाँ हो है त कस्तो छ है साथीहरू। ल लागौँ यहाँबाट। किचनको यहाँ छ, हेर्नु सक्नुहुन्छ, किचन यहाँ रहेछ, लुगाहरू राख्ने यस्तो छ है, किचन यहाँ छ, फ्रिज यहाँ छ, यो यहाँ छ, बेड यहाँ छ, देख्न सक्नुहुन्छ। यहाँ छ टिभी, फ्यान, यो टेबल, कम्प्युटर होइन। र यस्तै सानो कोठामा चाहिँ म सबै म्यानेज गरिरहेको छु साथीहरू। रेकर्ड पनि यहीँ हुन्छ, स्टुडियो फिस्टुडियो केही पनि छैन, जस्ट विषयवस्तु महत्त्वपूर्ण चिज हो मैले विचार गरेको छु। तर अहिलेको जमानामा त हाइफाई चाहिन्छ नि, ब्याकग्राउन्ड राम्रो चाहिन्छ, यताउता एडिटिङ चाहिन्छ, एकदम अक्षरहरू नाचेर आउनु पर्यो, उडेर आउनु पर्यो, च्याक ब्याक हुनु पर्यो है साथीहरू। र पछि पनि हुन्छ, तर अहिलेको लागि मेरो अवस्था यही हो। उपचार गर्नको लागि निकै पैसा खर्च भइसक्यो, अहिले मसँग थोरै छ है, त्यस कारणले सबै म्यानेज यसरी गरेको छु। योभन्दा पहिले साथीहरू म महँगो ठाउँमा बसिरहेको थिएँ, कोठाको भाडा धेरै थियो, तर यो ठाउँमा आएपछि धेरै राहत भेटेको छ है। 2000 कममा यो कोठा भेटेको छ र अलिक कम छ, त्यस कारणले मलाई लाग्छ फ्युचरमा यहाँ पैसा तिर्नको लागि त्यति अप्ठ्यारो चाहिँ हुँदैन साथीहरू। म छत जान चाहन्छु है, छतको भ्यू हेरौँ है। अब यसरी यहाँ ढोकामा खोल्छु, यो ढोका खोलिसकेपछि है अब यो बाहिरको दृश्य छ यहाँ है, देख्न सक्नुहुन्छ। यो चप्पल लगाउनु पर्यो पहिले है, चप्पल लगाउनु पर्यो पहिले, अनि त्यसपछि यहाँ बाथरुम सोझै छ अगाडि, यहाँ देख्न सक्छु यो टोयलेट रुम, बाथरुम उता रहेछ है। है हे, अनि यहाँ चाहिँ यो अलिकति माथि भर्याङतिर जानु पर्यो है। ओके साथीहरू, म भर्याङ उक्लिँदैछु। बिहानको बेला छ, एकदम नै मजा आइरहेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। वाह, यहाँ अलि गेट छ, गेट है, गेट खोल्नु पर्यो, गेट खोल्नु पर्यो। गेट खोलिसकेपछि हाहा घाम रहेछ है साथीहरू। यहाँ माथि यस्तो छ, अनि यहाँ चाहिँ व्हिलचेयर तल ठाउँ नभएर यहाँ राखिदिएको छु अहिले है यो व्हिलचेयर। र म यहाँ छु अहिले माथि छतमा, देख्न सक्छु यस्तो भ्यू रहेको छ है, यस्तो भ्यू छ है साथीहरू। यहाँ चाहिँ छतमा यहीँ आएर एक्सर्साइज गर्छु म है। यहाँ यस्तो छ, म यहीँ आएर एक्सर्साइज गर्छु। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, यस्तो ठाउँ छ है, यहाँ आएर एक्सर्साइज गर्छु म साथीहरू, देख्न सक्नुहुन्छ यस्तो छ है। र यहाँ चाहिँ यस्तो छ यो भर्याङ है, माथि जानको लागि भर्याङ छ। र माथिको यस्तो माथि पनि छत छ, ट्याङ्की स्याङ्की छ है, ए यस्तो छ है साथीहरू, यस्तो भ्यू रहेको छ है। र यहाँ चाहिँ म एक्सर्साइज गर्छु, खास गरेर बिहान उठेर एक्सर्साइज गर्छु। र यहाँ मार्केट नै छ, यहाँ देख्न सक्नुहुन्छ यस्तो भ्यू छ। फिल्डमा जान्छु, त्यहाँ चाहिँ बिहानै बिहानै उठेर त्यो फिल्डमा घुम्छु, कुद्छु, रनिङ गर्छु। यहाँ यस्तो सडक छ, देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो सडक हो है, गाडीहरू चलिरहेको छ होइन, मार्केट एरिया नै हो साथीहरू। यो बस स्ट्यान्ड वहाँ रहेको छ, देख्न सक्नुहुन्छ। पहिलेभन्दा काफी यहाँ रमाइलो भइरहेको छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो बस्ने ठाउँ है, बस्ने ठाउँ हो। यहाँ चाहिँ बसेर हिजो मैले उनी कम्प्युटरको लागि भिडियो रेकर्ड गरेको थिएँ यहीँ बसेर है। र यहाँ यस्तो छ, म देखाउन चाहन्छु, यहाँ यस्तो छ, यस्तो ए हेर्नुहोस् है साथीहरू। र हामी बेलुका पनि र बिहान पनि यहीँ आएर म बस्छु एकछिन है, एक्सर्साइज गर्छु, फ्रेस हुन्छु है। अहिले त गर्मीको बेला अलि रहेको छ, त्यस कारणले गर्दाखेरि अलि घाम लागेको छ, हिट छ, अब गर्मी जानै लागेको छ। अब यो के भन्छ चिसो चिसो मौसम आउन लागेछ है। भदौमा अलि त गर्मी नै हुन्छ तराईतिर है, तर साउन भदौ आश्विन कार्तिकदेखि चाहिँ आराम हुन्छ। तर कार्तिकमा हामी त पहाड जान्छौँ दोलखा है, दोलखा गएर अनि त्यहाँ चाहिँ हामी लगभग दसैँमा, दीपावलीमा, भाइटिकामा है, त्यस्तै गरिकन छठमा है, छठपछि चाहिँ यहाँ हामी तराई आउँछौँ है। यहाँ चाहिँ म अब हामी चाहिँ लगभग धेरै दिन छैन, अब 15-20 दिन छ क्यारे, त्यसपछि हामी पहाड जान्छौँ। अनि पहाडमा हामी चाहिँ 1-2 महिना बसेर फेरि हामी तराई झर्छौँ साथीहरू होइन। पहाडबाट हामी चाहिँ काठमाडौँ जान्छौँ। काठमाडौँमा चाहिँ केही काम छ अलि हल्का फुल्का, त्यो काम सकेपछि अनि त्यसपछि चाहिँ यता चाहिँ तराईतिर झर्छु। साथीहरू यस्तो लुक रहेछ, म एकचोटि घुमाएर देखाउन चाहन्छु है। यहाँ चाहिँ लुक ल हेर्नुहोस्, ए माथिबाट पनि म एकचोटि देखाउँछु होइन साथीहरू, माथिबाट है, छतमा जाउँ है, माथि यो देख्न सक्नुहुन्छ, यो माथि यताबाट है। ल छतमा जाउँ साथीहरू, कस्तो छ, गएको छैन, पहिलोचोटि हो है। यहाँ चाहिँ छतमा जान्छु, भर्याङ यसरी देख्न सक्नुहुन्छ, भर्याङमा उकेल्दैछु है। यहाँ चाहिँ वाउ, यस्तो यस डर पनि लागिरहेछ मलाई त माथि जानलाई, यस्तोमा खासमा धेरै यताउता गर्दिनँ। वाउ, आइसकेको छु म माथि, यहाँ यस माथि म आइसकेको छु। र माथि यो छत हो है, यहाँ हेर्न सक्नुहुन्छ यो छत हो। यसरी लुगा सुकाउने ठाउँ छ, हाम्रो लुगा सुकिरहेछ यहाँ। अनि त्यसपछि यहाँ साथीहरू देख्न सक्नुहुन्छ 1000 लिटरको छ यो है, 1000 लिटरको हो। र सेकेन्ड पनि छ, यो पनि 1000 लिटर। र यहाँ पनि छ देख्न सक्नुहुन्छ, यो पनि 1000 लिटर, तिनवटा रहेछ यहाँ ट्याङ्की यो है, के भन्छ नि यसलाई, पानी अटाउने है ड्रमहरू है, यस्तो छ। यस अनि यतापट्टि भ्यू हेर्नुहोस् है, म चारैतिरको भ्यू एकचोटि देखाउन चाहन्छु एकदम। यहाँ हेर्नुहोस् यस्तो भ्यू रहेछ है। नानुको स्कुल धेरै टाढा छैन, त्यो सडकबाट गयो भने तपाईँको 2 मिनट लाग्छ स्कुल जानलाई, हामीलाई सजिलो भयो। अनि हाम्रो छेउमै पानी टङ्की रहेछ, नेपाल खाने पानी संस्थानको, हामी खानेपानीकै पानी युज गर्छौँ अहिले। र यस्तो भ्यू रहेको छ, म यो साइडबाट पनि देखाउँछु है, रमाइलो छ है साथीहरू, यस्तो भ्यू रहेछ हेर्नुहोस् होइन। ऊ त्यो के नेटवर्कहरूको टावर रहेछ यहाँ पनि त्यहाँ पनि है। यतापट्टिको भ्यू राम्रो आउँछ किन लाइट मिलेको छ है, एकदम मजाको छ। यहाँ बस्दाखेरि माथि छतमा आउँदाखेरि काठमाडौँमा भए जस्तो अलि महसुस हुन्छ। यतातिर है माथिबाट देखाउन चाहन्छु, यस्तो फिल्ड रहेको छ। यसमा म बिहानै बिहानै फिल्डमा घुम्न जान्छु, रनिङ गर्छु है साथीहरू। त्यस कारणले यहाँ आइसकेपछि साथीहरू नयाँ लुक, नयाँ, हुन त कपडा पुरानै छ, त कपडा पुरानै भए पनि सफा चाहिँ हुनुपर्छ है, त्यो त हो नि है। अनि नयाँ सोच, नयाँ भ्यू, नयाँ ठाउँ र नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जागरको साथमा अब चाहिँ युट्युबमा काम गर्छु, युट्युबमा भिडियो अपलोड गर्छु है। पक्कै पनि साह्रै रमाइलो लागिरहेको छ है। मलाई चाहिँ यस्तो माथि माथि ठाउँमा चाहिँ जानलाई अलिकति कस्तो लागिरहेको छ। अब यहाँबाट भर्याङ यस्तो है, यहाँ साथीहरू यहाँबाट भँगेर भर्याङ तल जाँदा यस्तो यस्तो जानुपर्ने हुन्छ। मलाई त अलिकति कता कता डर पनि लागिरहेको हुन्छ माथि उकेल्नलाई, तल जानलाई। तैपनि अब यहाँबाट तलतिर जाउँ है, तलतिर जाउँ है। म चाहिँ यहाँबाट आकाशको दृश्य आउँछ है, तल यसो अब ओर्लिनु पर्यो है साथीहरू। मलाई भर्याङमा चढ्न उकेल्न एकदम डर लागिरहेको हुन्छ है, तैपनि अलि हिम्मत गर्नुपर्छ। ओके, सो देख्न सक्नुहुन्छ, ओ यस I did that होइन, गरेँ मैले। फेरि यहाँ आइसकेको छु है यो ठाउँमा।
साथीहरू, यो चाहिँ एउटा सानो ब्लग थियो जसमा कि नयाँ लुक, नयाँ भ्यू, नयाँ सोच, नयाँ विचार, नयाँ बर्थ भएको छ जस्तो लाग्यो। अब डाक्टरले भन्नुहुन्थ्यो कि यो फेस प्यारालाइसिस भइसकेपछि अथवा प्यारालाइसिसबाट पीडित भएपछि, प्यारालाइसिसबाट ठिक भइसकेपछि त्यो रिबर्थ हो रे है, नयाँ जन्म हो रे, अनि सबै कुरो नयाँ जस्तो महसुस हुन्छ। मलाई पनि त्यस्तै लागिरहेको छ। र तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नुहोला साथीहरू, कमेन्ट गर्नुहोस् होइन, भिडियोलाई लाइक गर्नुहोस् पक्कै पनि है, बिग लाइक दिनुहोस् होला र सेयर पनि गरिदिनुहोस् ताकि अरू पनि साथीहरूलाई जानकारी होस् कि म नयाँ ठाउँमा आइसकेको छु यहाँ चाहिँ। ओके, र त्यसपछि अब फेरि अर्को र साथीहरू, मैले सुबिसुको मेरो नेट थियो, सुबिसुको नेट मैले हटाएर अहिले एनसेलको तपाईँले भिडियो हेर्न चाहनुहुन्छ, एनसेलको राउटर कसरी सेटअप गर्ने, एनसेलको राउटरको कति दाम पर्छ, त्यो मैले ओनी कम्प्युटरमा राखेको छु। त्यहाँ भिडियोको लिङ्क दिएको छु यो भिडियोको डिस्क्रिप्सनमा, गएर हेर्नुहोला है साथीहरू। तपाईँले पनि लिन सक्नुहुन्छ यदि आवश्यकता छ भने। त्यो चाहिँ पहाड जानको लागि त्यो लिएको छु खास। त पहाडमा त सुबिसु वर्लिङको नेट हुँदैन होइन, आइएसपीहरू, त्यस कारणले एनसेलको राउटर बोकेर जान्छु त्यहाँ चाहिँ चलाउनुको लागि। अब 4G टिप्छ त्यहाँ सायद जस्तो लाग्छ, किनभने अरूहरूले पनि चलाइरहेको छ साथीहरू है। ल, अब यो आजको भिडियोमा यति मात्रै भन्न चाहन्छु र कमेन्ट चाहिँ पक्कै पनि गर्नुहोस् है। तपाईँको फिलिङ, तपाईँको महसुस, मलाई त नयाँ फिलिङ, नयाँ जोस, नयाँ विचार, नयाँ काम जस्तो लागिरहेको छ, सब चिज नयाँ कुराहरू। र कमेन्ट गर्नुहोला र फेरि पनि अर्को भिडियोमा चाहिँ नयाँ विषयवस्तुको साथमा उपस्थित हुन्छु। तबसम्मको लागि बाई बाई भन्न चाहन्छु। Take care. यस।